समाजमा कुनै पनि कुरा जेठो हुनु भनेको वा पुरानो हुनु भनेको खराब। पुरानो is equal to थोत्रो, पुरानो is equal to खराब। जे नयाँ छ त्यो असल छ, त्यो आफैबाट मानक हो। र यो भाष्य यो बडो हेर्दा सरल लाग्छ तर यो खतरनाक हुन्छ। यसले सोसाइटीले ठुलो कुरा लुज गर्छ। यसबाट यसले के लुज गर्छ? यसले एउटा पुरानोसँग भएको अनुभव यसले लुज गर्छ, योसँग भएको यसले विजडम यसले लुज गर्छ। किनकि सोसाइटी नै त्यो ठाउँमा पुग्यो भने, जेनेरेसनै नेपालको केमा पुग्ने भयो भने, पार्टीको कुरा होइन, नेपाली कङ्ग्रेस पार्टी त कहिले बलियो हुन्छ कमजोर हुन्छ, आउँछ। राष्ट्रका सन्दर्भमा नयाँ आएको पुस्ताहरू नै हाम्रो पिता पुर्खा, हाम्रो इतिहास, हाम्रो संस्कृति सबै कुराहरूको सन्दर्भमा यसमा गौरव गर्ने कुरा केही पनि छैन, यी सबै पुरानो हुन्, त्यसैले खराब हुन्। जे नयाँ आउँदैछ त्यो असल आउँदैछ भनेर भन्यो भने त, र यो भाष्य साँच्चीकै सिङ्गो समाजले त्यसलाई त्यसरी ग्रहण गर्न थाल्यो भने यो राष्ट्रको अस्तित्व, राष्ट्रभित्रका हाम्रा जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहास सबै कुराहरूका सन्दर्भमा चाहिँ यसले कहीँ न कहीँ अप्ठ्यारोहरू लिएर आउँछ। यो सबै संस्थाहरूको हकमा लागू हुन्छ। नेपाली कङ्ग्रेस पार्टी पनि नेपालको सबैभन्दा पुरानो राजनीतिक संस्था हो। पुरानो राजनीतिक संस्था भएको कारणले गर्दाखेरि यहीसँग इतिहासको कुरा गर्दै गर्दा त त्यो त काङ्ग्रेससँगै जोडिन्छ नि। चाहे त्यो खनियावासको विद्रोह होस्, चाहे त्यो सोलुको काण्ड होस्, चाहे त्यो मधेसमा जाँदै गर्दा दुर्गानन्द झाले त्यहाँ गएर राजा महेन्द्रलाई गएर बम हानेको काण्ड होस्, चाहे रामनारायण मिश्रको चाहिँ काण्ड होस्, सबै काण्ड यस्तो खालको कुरा कोसँग जोडिन्छ भन्दा काङ्ग्रेससँग जोडिन्छ। त्यस्तै यसको जगेर्ना गर्ने काम, यसको संरक्षण गर्ने काम पनि नेपाली कङ्ग्रेस पार्टीले नै गर्नुपर्नेछ। यसलाई हामीले हाम्रा यी कोर भ्यालुजहरू, यो हाम्रो आत्मा हो, हाम्रो पार्टीको लिगेसी भनेको दामन पाखरिनहरूको इतिहास भनेकै त्यो, त्यसको निरन्तरता नै नेपाली कङ्ग्रेस इतिहास हो। पछिल्लो समयमा नयाँ पुस्ताको मानिसहरूमा जस्तो अहिले 8-9 कक्षा पढ्दै गएकोलाई नेपाली कङ्ग्रेस पार्टीको बारेमा यसरी बुझाइएको छ वा बुझिएको छ, काङ्ग्रेस भनेपछि के हो भन्दै गर्दा उसले यही निकट विगत अस्ति भर्खरको 5-7वटा काण्ड छ, त्यो काण्डसँग के नामहरू जोडिने भए, त्यो नामहरू जोडिने कुरासँग उसले काङ्ग्रेसलाई त्यसरी जोडेर हेर्ने भयो। को दामन पाखरिन, को दुर्गानन्द झा, को रामनारायण मिश्र, उदाहरण बीपी कोइरालादेखि गणेश मानसिंह हुँदै आएका नामहरू सँगसँगै यस्तो नाम त हामीसँग सयौँ नामहरू छ नि। भीमबहादुर तामाङको नाम कसले सम्झने हो? बलबहादुर राईको नाम कसले सम्झने हो? भूविक्रम नेम्वाङको नाम कसले सम्झने हो? कसले सम्झाउने हो? यो प्रत्येकसँग इतिहास जोडिएको छ। हामीले सम्झाउनु पनि पर्नेछ, सम्झाउनु पनि पर्नेछ। र यो नेपाली काङ्ग्रेस पार्टी जो अहिले हामीहरू अब यसलाई अगाडि लिएर जाने कुराहरूको सन्दर्भमा हामीले गर्ने पनि यही हो। मैले त साथीहरूलाई भनेको छु, हामीले हाम्रो आफ्नो इतिहासबाट त्यसबाट प्रेरणा लिने हो। एउटा नयाँ